अहिलेको सरकारले सामान्य टिकटक युजर, सामाजिक सञ्जालहरूमा यसरी भिडियो बनाइराख्ने रमा बस्नेतलाई नकारात्मक धारणा फैलाई चरित्र हत्या गरेको भन्दै पक्राउ गरेछ। पक्रन पर्ने थियो सामाजिक सञ्जालहरूमा जतानाम कमेन्ट गर्ने, समाजमा पचाउनै नसक्ने कमेन्ट लेख्ने, समाजमा पचाउनै नसक्ने भिडियो बनाउनेहरूलाई, तर यहाँ पक्राउ गरियो रमा बस्नेतलाई। हिजोको दिनमा पनि इन्टरपोल लगाएर जापानमा बस्ने रत्न कार्कीलाई पनि यसरी नै पक्राउ गर्न खोजिएको थियो। पक्राउन पर्ने थियो इन्टरपोल लगाएरै जीबी राईलाई, तर त्यहाँसम्म पुग्न सक्दैन यिनीको भिजिबिलिटी। तर एउटा रत्न कार्की, रमा बस्नेत जस्ता व्यक्तिहरूलाई पक्रन यो सरकार सक्षम छ। झन्डै एक वर्ष भयो यिनीहरूले गरेको काम यही नै होला। दुर्गा प्रसाई पक्रने, रवि लामिछाने पक्रने, रमा बस्नेत पक्रने, यस्तै सामाजिक सञ्जालहरू चलाउनेहरूलाई पक्रने। अरू यिनीहरूले पक्रन भनेको केही सक्दैन। मैले यहाँनिर के जोड्न खोजेको भने, जस्तै कुनै पनि मान्छेले भिडियो बनाउँछ, त्यो भिडियोमा कमेन्ट 100वटा आएको छ भने त्यसमा 60वटा गलत र 40वटा सही कमेन्ट आएछ भने त्यो भिडियो गलत हो, त्यो रोक्नुपर्छ। र 100वटा कमेन्टमा जम्मा दुई चारवटा कमेन्ट गलत छ, बाँकी सबैले सही भन्छन् भने त्यो भिडियो सही नै हो। त्यसैले जनताको अदालतभन्दा ठुलो अरू कुनै अदालत हुँदैन। त्यसैले उनले गरेको काम पनि एकदमै राम्रो छ।